आफ्नै मान्छे है सानो नहुनु बिरानी, तिमी भन्दै चाप्छु म सिरानी। गैया मकै है सानो कुटोले गोडेर, मेरो परान जाऊ है छोडेर। गैया मकै है सानो कुटोले गोडेर, मेरो परान जाऊ है छोडेर। आय हाय मेरो परान जाऊ है छोडेर। Thank you.
तपाईँ त जुन धेरै वर्ष भइसक्यो तपाईँले भनिसक्नुभयो गीत सङ्गीत क्षेत्रमा निरन्तर लागिरहनु भएको, यहाँ गीत सङ्गीत क्षेत्रमा आएर भर्खर आएका नयाँ कलाकारहरू आएर विकृति विसङ्गति ल्याउने कामहरू पनि गरिरहेका छन्, यस्ता कलाकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अनि यस्तो हरेक क्षेत्रमा राम्रो नराम्रो दुवै पक्ष हुन्छ होइन।
हजुर,
म चाहिँ राम्रो पक्षलाई अँगाल्छु होइन। अब कम्पिटिसन छ।
सोच बदलौँ, परिवर्तन सम्भव छ। नमस्कार, म अरविन्द्र गौतम। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश। राम्रो सन्देशमा फरक व्यक्तिसँग फरक खालको कुराकानी गर्ने क्रममा आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज म यो national power news music award 2020 को यो स्थानमा छु। यहाँ यति बेला यो ठाउँबाट, यो भान्सा घर एउटा रेस्टुरेन्टबाट यो national power news music award कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँ धेरै गायक गायिकाहरू अवार्डेड हुनुभएको छ। यति बेला मसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका र आधुनिक गीत पनि उहाँका धेरै बजारमा देख्न सकिन्छ। आधुनिक गीतहरू पनि बजारमा निरन्तर ल्याउन सफल गायिका हुनुहुन्छ। आज म उहाँसँग काव्य आचार्य गायिका आज मसँग हुनुहुन्छ। उहाँसँग म आज विशेष कुराकानी गर्न गइरहेको छु। ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको पछिल्लो समय यो घैया मकै गीत निकै चर्चामा आयो। यो गीतमा चाहिँ लय शब्द कसको थियो, यो गीत कसरी बजारमा आयो, यो ल्याउने सोच विचार कहाँबाट आयो?
यस्तो यो लय चाहिँ हाम्रो रामजी थापाजीको लय चाहिँ शब्द शम्भु नेपालको, रामशरण ढकाल र रामशरण आले र मैले गाएका छौँ।
हजुर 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 हजुर
रामशरण ढकालले खास यो गीतलाई अफर गर्नुभएको थियो हाम्रो रामशरण ढकाल भाइ कि रामशरण आले भाइले।
हजुर
धेरै पहिला हाम्रो रामजी थापाले एउटा लय पठाउनु भएको थियो होइन।
हजुर
त्यो अनि हाम्रो त्यो रामशरण भाइले पनि दिदी यो गीत कस्तो हुन्छ होला एकपल्ट हेरौँ न भन्नुभयो। अनि हामी बसेर हेऱ्यौँ होइन, अनि मिठो लाग्यो, त्यो लय एकदम मन पऱ्यो।
हजुर।
अनि त्यसपछि ल यसलाई गरौँ, टिपिकल टाइपले गरौँ भनेर त्यो गीत चाहिँ त्यसरी अगाडि बढाएका छौँ।
तपाईँ आधुनिक गीत गाउने गायिका पनि हो। पछिल्लो समय लोकदोहोरी क्षेत्रमा मात्रै देखिन्छ नि, किन आधुनिकलाई छोडिदिनु भएको हो र?
होइन, छोड्या होइन, आधुनिक लोक सबै दुवै गाएको छु। मलाई दुवै विधा उत्तिकै मनपर्छ होइन। अब यस्तो पछिल्लो समय चाहिँ अलिकति लोकगीतहरू काठे गीतहरू धेरै रुचाइदिनु भएको छ होइन।
हजुर
त्यसले गर्दा ती गीतहरू अझ बढी गाउँदैछु होइन।
हजुर।
एउटा चान्स पनि हो, दर्शक श्रोता त्यही गीत मन पराइरहनु भएको छ।
यति बेला हामी यो नेसनल पावर न्युज म्युजिक अवार्डको यो 2020 को कार्यक्रममा छौँ। तपाईँ पनि अवार्डेड हुनुभएको छ। यो कुन गीतबाट अवार्डेड हुनुभयो?
यो आधुनिक गीत हो, हाम्रो मित्र केसीजीको कम्पोज, मिना लामाको शब्दमा रहेको गीत थियो, एउटा आधुनिक गीत।
हजुर।
यो जङ्गार नागेर गयो भन्ने गीत, त्यही अवार्ड।
यसरी अवार्ड पाइरहँदा मनमा कति खुसी आनन्द के प्राप्त भयो तपाईँलाई, कस्तो हुँदो रहेछ फिलिङ्स?
एकदमै खुसी लाग्छ। यत्रो वर्षदेखि गीत सङ्गीतमै छु होइन।
हजुर
यो भनेको त एउटा सम्पत्ति पनि हो होइन।
हजुर
यत्रो वर्षदेखिको दुःख यो पाउँदा एउटा हौसला पनि हुन्छ गीत सङ्गीतमा अझ मैले के गर्नुपर्छ भन्ने हौसला हुन्छ, एकदम खुसी लाग्छ।
हजुर। अब यसरी अवार्डेड भइरहँदाखेरि अब पछिल्लो समय तपाईँका कुन कुन गीतहरू बजारमा ल्याउने उमा हुनुहुन्छ? यसरी अवार्डेड भइरहनु भएको छ, धेरै गीतहरू प्राप्त अब गर्ने, अब त्योभन्दा राम्रो गर्छु भन्ने आफूमा केही होला नि तपाईँमा?
एकदमै छ, त्योभन्दा राम्रो गर्छु भन्ने त छ नै होइन।
हजुर
अब यसले एउटा जिम्मेवारी पनि थपिएको छ होइन अवार्डले, प्लस अब गीतहरू मन पराउनु भएको छ, त्यसले पनि एउटा जिम्मेवारी थपेको छ। अब राम्रो गर्नुपर्छ अझ होइन। एउटा गीत राम्रो भइसकेपछि त्यो पछाडि गीत कस्तो हुन्छ मनमा एउटा एक खालको त्यो हुन्छ नि, के भन्नु, इन्सिक्योर फिल पनि हुन्छ, कतै योभन्दा नराम्रो होला कि भन्ने इन्सिक्योर फिल पनि हुन्छ।
हजुर। अब तपाईँको चाहिँ कुन गीत चाहिँ दर्शक श्रोताहरूले बजारमा देख्न पाउँछन्?
अब अहिले भर्खरै त यही भन्ने छैन, तर तयारीमा छ अहिले लन्च नगर गीत भनेर होइन।
अब पछिल्लो योजना तपाईँले यो गीत गर्छु भनेर कुनै पनि योजना बनाउनु भएको छैन?
होइन, यस्तो गीत योजना त हुन्छ भित्र होइन, सबै कुरा फ्ल्यास गर्न मिल्दैन नि त।
हजुर। तपाईँलाई काव्य आचार्य भनेर चाहिँ कुन गीतले चिनायो?
यस्तो छ न त, म खास आधुनिक गीत सङ्गीतबाट प्रवेश गरेँ नेपाली गीत सङ्गीतमा होइन।
हजुर
पहिला चरीले कुरो छाडेर गयो भन्ने गीत थियो एउटा सुरुमा मैले गरेको गीत होइन।
हजुर
अनि सबैभन्दा पहिला मैले 2000 कति साल थियो, जस 18 वर्ष अगाडि जति भनौँ, त्यति बेला मैले एउटा आधुनिक एल्बम रेकर्ड गरेको थिएँ अतीत भन्ने होइन, जसमा 8वटा गीत थियो, आधुनिक गीत गाएँ त्यति बेला।
हजुर हजुर
र त्यति बेला मलाई त्यति धेरै म्युजिकको नलेज पनि थिएन। जब त्यो एल्बम गरेँ होइन, त्यसपछि होइन मैले सिक्नुपर्ने रहेछ भन्ने फिल भएपछि अनि म काठमाडौँ छिरेँ।
हजुर।
त्यसपछि त्यति बेला 18 वर्ष अगाडि जति बेला मैले एल्बम गर्थेँ त्यो बेला चाहिँ म गाउँमै थिएँ।
यो
अनि सिक्नुपर्छ भन्ने फिल भएपछि जब काठमाडौँ छिरेँ, काठमाडौँ छिर्दै गर्दा अनि लामो समय त्यो सिक्ने क्रममा रहेँ। अनि लामो समयपछि पुनः फेरि रेकर्ड गर्दै गर्दा चरीले घुँडा छाडेर गयो भन्ने गीत गरेँ। किन आज धेरै पछि पनि गएको थिएँ। अनि अवार्डेड गीतहरू हुन्, आधुनिक गीतहरू, अनि शर्मा श्रेष्ठको कम्पोज, भावेश कुमारीको शब्द किन आज धेरै पछि, यो पनि अवार्डेड गीत हो। चरीले घुँडा छाडेर गयो, यो पनि अवार्डेड गीत हो। श्रीकृष्ण बम दाईको कम्पोज, कर्ण चापाईको शब्द, धेरै छन् आधुनिक गीतहरू पनि।
तपाईँ यो कलाकारिता क्षेत्रमा चाहिँ प्रवेश गर्नलाई सुरुको अवस्था कसरी प्रवेश गर्नुभयो यो कलाकारिता क्षेत्रमा चाहिँ?
यस्तो अब सुरुमा त म गीत सङ्गीतकै लागि र सँगै स्टडी दुवैलाई अगाडि बढाउन काठमाडौँ छिरेँ होइन। 2062 सालमा जति बेला मैले +2 उतै गर्थेँ, उतै गरेर अनि मैले ब्याचलरको लागि चाहिँ यता आएको थिएँ, काठमाडौँ आएको थिएँ।
हजुर हजुर
त्यति बेला मलाई म्युजिकमै ललित कला पढ्ने रहर थियो, तर अब त्यति बेला कस्तो भयो भने +2 पहिले गरिसकेका भएर अब त्यहाँ म्युजिक थिएन मेरो +2 होइन, त्यसले गर्दा त्यति बेला मिलेन त्यहाँ।
हजुर
अनि मैले बिएड जोइन गरेँ ताचल क्याम्पस। अनि त्यसपछि सँगै गीत सङ्गीतलाई पनि साधनामा अगाडि बढ्दै गएँ, म्युजिक क्लासहरू लिँदै गएँ होइन।
हजुर।
अनि त्यो सिक्दै गर्दा अब बिस्तारै अब रेकर्ड गर्नुपर्छ भन्ने फिल भएपछि पछि फेरि रेकर्ड गरेँ।
तपाईँको हालसम्म बजारमा कतिवटा गीतहरू देख्न सकिन्छ?
150 200को हाराहारी भनौँ न। अब
200को हाराहारीमा झन्डै बजारमा सार्वजनिक भइसक्यो। धेरै मात्रामा लोकदोहोरी छन् कि यो आधुनिक गीतहरू छन्?
होइन, दुवै छन्, लोकदोहोरी पनि छन्, आधुनिक पनि छन्। अब लोकदोहोरीसँगै पछिल्लो समय काठे भाका गीतहरू, के अरे हाम्रो रमेश श्रेष्ठको बाध्यताले छुट्नु परेको त्यो सेन्टिमेन्टल थियो, एकदमै धेरै रुचाउनु भयो त्यो गीत पनि। हाम्रो रमेश दुलाल दाईसँग आएको होइन, शिरमा सिन्दुर भन्ने पनि छ हाम्रो रमेश श्रेष्ठकै, त्यो पनि मिठो छ।
हजुर
अनि मासु मिठो भालेको माछा तारेको काठे भाका गीत थियो, त्यो पनि भोजराज दाईको होइन।
हजुर।
औँठी चिनो छ हाम्रो दिनेश काफ्ले र मैले गाएको थियो, त्यो पनि रुचाउनु भयो। अनि अहिले पछिल्लो समय घैया मकै एकदम रुचाउनु भएको छ।
पछिल्लो यो समयमा यो घैया मकैले निकै चर्चा पाइरहँदा यो काँठे क्षेत्रमा तपाईँ घैया मकैबाट नै अलिकति चर्चामा आएको हो कि त्योभन्दा अरू गीत थिए?
होइन होइन, त्योभन्दा पहिला नि थिए हाम्रो मासु मिठो भालेको माछा तारेको पनि एकदम रुचाएको गीत हो त्यो पनि होइन।
हजुर।
बाध्यताले छुट्नु परेको पनि धेरै रुचाएको गीत हो, धेरै छन् गीतहरू।
तपाईँको यो घैया मकै नै सुनिदिउँ न एउटा, पछिल्लो समय निकै चर्चामा आएको थोरै।
आफ्नै मान्छे है सानो नहुनु बिरानी, तिमी भन्दै चाप्छु म सिरानी, गैया मकै है सानो कुटोले गोडेर, मेरो पराना जाऊ है छोडेर, गैया मकै है सानो कुटोले गोडेर, मेरो पराना जाऊ है छोडेर, आय हाय मेरो पराना जाऊ है छोडेर। Thank you.
तपाईँ त जुन धेरै वर्ष भइसक्यो तपाईँले भनिसक्नुभयो गीत सङ्गीत क्षेत्रमा निरन्तर लागिरहनु भएको, यहाँ गीत सङ्गीत क्षेत्रमा आएर भर्खर आएका नयाँ कलाकारहरू आएर विकृति विसङ्गति ल्याउने कामहरू पनि गरिरहेका छन्, यस्ता कलाकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अनि यस्तो हरेक क्षेत्रमा राम्रो नराम्रो दुवै पक्ष हुन्छ होइन।
हजुर
म चाहिँ राम्रो पक्षलाई अँगाल्छु होइन। अब कम्पिटिसन छ, सिकेर आउनुहोस् भन्छु होइन।
हजुर
अब त्यो भाइरल पनि दुई तरिकाले हुन्छ, नराम्रो राम्रो र नराम्रो।
हजुर।
भाइरल भन्दा पनि सधैँभरि एउटा हुन्छ नि दर्शकको मनमा बस्न सकियोस् भन्ने लाग्छ। भ्युज थोरै जाओस् तर चर्चा परिचर्चा राम्रो पाओस् होइन, त्यो गीत सधैँभरि उहाँको मनमा बसिरहोस् भन्ने लाग्छ मलाई चाहिँ।
अन्तमा राम्रो सन्देश हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
राम्रो सन्देश हेरेर बस्नुभएका तपाईँ सबैलाई मेरो गीत धेरै मन पराउनु भएको छ आजसम्म, अब पनि यसै गरी मन पराइदिनु होला। Thank you.
यसरी तपाईँ विभिन्न गीतहरूबाट यो अवार्डेड भइरहँदा तपाईँ अझै पनि तपाईँलाई सफलताको हामी राम्रो सन्देशको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
Thank you यहाँलाई पनि।
हजुर दर्शकवृन्द, यति बेला हामीले लोक तथा दोहोरी तथा आधुनिक गीत गाउने गायिका काव्य आचार्यसँग विशेष कुराकानी गऱ्यौँ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो channel like, comment, share, subscribe गर्न नभुल्नुहोला। हस्त नमस्कार।